गाइज, हामी चाहिँ क्रिकेट मैदान जाँदैछौँ, आज खेल हुँदैछ। यो चाहिँ तपाईँको बल्खु चोक भयो ल, थोरै अगाडि बल्खु चोकबाट, तपाईँको बल्खु चोकबाट चाहिँ त्यो उता थोरै मैले देखाइरहेको बल्खु चोक हो। यहाँबाट चाहिँ 200-300 मिटर छ। हामी हेर्न जाँदैछौँ गाइज। है त, हाम्रो भ्लगलाई एकदम माया गरिदिनु होला। हेर्नु होइन, अब हजुरलाई अब किन देखाउँदैछु म। अब हामी त्यहीतर्फ लाग्दैछौँ, क्रिकेट मैदानपट्टि हामी लाग्दैछौँ। अब हजुरलाई म देखाउँछु। नेपालको झन्डाहरू पनि छ है। नेपालको झन्डा किन्न पाइन्छ यहाँ बसेर मजाले। तपाईँको क्रिकेट मैदानतिर जाँदैछौँ हामी, क्रिकेट मैदानतर्फ जाँदैछौँ हामी। हेर्नु होला है, बाटो यही हो। आउनु होला, हेर्नु होला, नेपाललाई माया गरिदिनु होला। हामी क्रिकेट मैदानतर्फ लाग्दैछौँ गाइस। मेरो भ्लगलाई चाहिँ एकदम माया गरिदिनु होला। म क्रिकेटतर्फ जाँदैछु है। नेपाललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। बाइकहरू भर भर बसेर यति राख्दा पनि हुन्छ होला हौ, अलि अगाडि। भित्र लग्यो नि हुन्छ हुन त, भित्र जानु भित्र। मान्छेहरूको चलबल हुँदैछ भर्खरै। आज शनिबारको दिन अलि मान्छे चाहिँ धेरै नै हुन्छ। सोल्टी, यतातिर राखे नि हुन्छ, नत्र भने बनाउनु अन्त। ए, ऊ यहाँ भित्र, यी यता छ। एकचोटि ल कल। हेलो गाइज, गेम सुरु हुँदैछ। भइसक्यो। भइसक्यो, ल ल, भर्खर भर्खर सुरु भएको हो। होइन? हैट। यता, यता। सोल्टी यता छ नि त। बोलाएर ल्याउनु त्यो झन्। अलि अगाडि छन्। छक्का। यति मात्र हो, धेरै होइन। छाप हानेर छिर्नु पर्ने हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ छाप हानेर हान्यो, छाप हानेर छिर्नु पर्ने, छिर्नु पर्ने हुन्छ। यसरी छाप हानेर चाहिँ छिर्नु पर्ने रहेछ। आउट, आउट। कुदा, कुदा। खोइ सोल्टी खोइ? ए, खोइ ज्वाइँ खोइ? यसरी चाहिँ अब गेम हुँदैछ।
पकाडो घिमिरा आओस् के? बसन्त दाइ।
हे, ल सबैजनाहरू ल यता हेरेर ल हेर्नु, दामी भिडियो बन्यो ल। गेम
यो अरू चाहिँ कहाँको टिम हो?
आउट भयो, अब नेपालको पालो हो।
बल्ल त 8 ओभर गेम भयो।
त्यही त। ए उहाँ टिभी पनि हेर्न पाइन्छ यहाँ, ठिक रहेछ ल।
होइन नि, ठिकै उता होइन, उता मान्छे धेरै भयो।
ए उता अगाडि
त्यहाँ मजाले देखिन्छ।
अगाडि सब फुल भइसकेको छ।
त्यहाँ त सबसे पहिले त्यही गर्ने। ठ्याक्कै बलिङ धेरै बाहिर आएन त,
अहिले मान्छेहरू यहाँ अगाडि अगाडि उभिएर देखिँदैन हामीले पनि अहिले।
होइन, आउँदैन उनीहरूले धेरै खासै।
हो
मान्छे सबै हरेस खाइसक्यो क्या।
Out out out
जोराको खाता हो नि, जोराको खाता हो नि त्यो। जोरा हो कि सन्दीप जोरा
त्यहाँ देखाउँछ हेर्नु टिभीमा, अब देखाइसक्यो क्या हो, हेर्नु हेर्नु
हेर्दैछ त्यसले नि कसरी आउट हो भनेर टिभीमा हेर्दैछ क्या क्याप्टेनले।
आउट भएको होइन र नि, हो नि।
हो नि, गइसक्यो।
हेर्दैछ डिसिजन पेन्डिङै छ।
खेलाडी गयो फर्केर।
ए गोलको पानी ल्याएर दिन्छ क्या त्यसलाई हो।
अँ
त्यो मेडिसिनको फेरि के भएछ अनि मलाई त हेरिरहेको थिएँ।
म त बलै नदेखिरहेको नि।
भुर्तेल मामाले कस्तो आरामले यस्तो समातेको माथिबाट त अब
ऊ त पल्लो छेउ हेर्नु न, पल्लो छेउ अब आउट भयो आउट।
कति माथि उडेको बल
कति माथि उडेको हेर्नु त।
अनि समाउने भुर्तेल त पहिले बसेको थियो हो, इजी क्या थियो हेर्नु,
ले
हल्लै हल्यो भने उसलाई ढुक्क थियो, मै आयो नि त्यहाँ फुत्का अब भुर्तेल गाली खानु। अब धेरै नै दुईवटा विकेट झरेपछि नै बल्ल मान्छे पस्किन्छ क्या, किनभने उनीहरूलाई यसो गाह्रो हुन्छ अब चाहिँ, किनकि 5वटा तर्किले त भयो नि त, 6-7देखि
आउट आउट आउट, फेरि आउट।
कुन आउट हो? फुट्छ चाहिँ आउटै हुँदैन रहेछ।
हेर मोटे मन्दिर मोटे रहेछ नि।
यहाँ मजा रहेछ बस्न।
10 बल बाँकी छ।
जुस खान्छस्?
कमल सिंह एरिया नि हात हलाउँदै आएर
क्या राम्रो देखिँदो रहेछ नि यताबाट त।
टिकट दुईजना काट्यो, एउटा आउँदै आयो।
हो
धेरै भयो।
टिकट छ अहिले नि हो। अनि म बोलाउँछु एउटा।
उताको ठुलो आउँछ के हेर अन्डा अन्डा पहिला अर्को पछि दिँदाखेरि त भुर्तेलले पनि खुब हान्थ्यो। कर्नरले कहाँ कता कुद्थ्यो
पछि गर्नु दिएन गऱ्यो नि त।
त्यो बेला त घमाउ घमाउने केटा थियो।
तिमीलाई चौका छक्का त वर्षा हान्थ्यो तिनीहरूले। त्यसोमा त टपमा त छँदैन हुन्थ्यो
नेपाल नेपाल सबैलाई पाल, नेपाल नेपाल सबैलाई पाल।
यो पण्डितजीहरू छ त।
ओ यता दिएको। छक्का चौका नेपाल,
भनौँ न, आयो बल आयो बल आयो।
छक्का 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 हान्यो नेपाल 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 नेपाल।
24मा कति चाहियो? 137 भने 173, 174 चाहियो। 174 टार्गेट।
भएपछि खेलाडी यसो चलेपछि उनीहरूले लिइहाल्दो रहेछ नि, के गर्नु।
हान्यो छक्का हान्यो। ए ल ल ल ल ल ल ठिकै छ, चौका चौका ठिक छ। हो रहेछ होइन, अनि राम्रो हान्छन् नि।
त्यो त खतरा हो नि,
यो ड्रोन त हावाले
ड्रोनलाई हावाले हुन्छ।
चोटि छक्का हानेको अनि किन
नेपाल छेपा
रेकर्डै
रेकर्डै राख्यो। यही हो।
हो नि होइन, यही हो ल।
हो, त्यही हो रेकर्ड ब्रेक गर्ने मान्छे। प्रत्येक ओभर
हान्यो छक्का हान्यो लम्बु, ओ लम्बु छक्का हान्यो। के भयो?
होइन, बल टाढा गर्न दौडिनु लाग्यो, वाइट दिएन नि, दिएन वाइट।
10 रन चाहियो फेरि।
ल
10 रन चाहियो फेरि।
भिडियो कि फोटो?
को आउट भयो?
अहिले आउट भयो नि।
को आउट भयो?
फेरि आउट भयो।
सन्दीप ज्वरो बढाउने हो कि रोहित आफै आउने?
नेपालको चौथो विकेटको पतन भएको छ। दिपेन्द्र सिंह ऐरी 5 रन बनाउन पुगे 3 विकेटै।
चाहियो भनेपछि चाहियो चाहियो।
मिसिङ our star Sandeep Lamichhane होइन, यो तपाईँहरूले यसरी नारा लाउँदैमा अनि न्यायालयले चाहिँ सन्दीपलाई विश्वकप खेल्न
Missing you, Sandeep Bista. Missing you,
विश्वकपको मुखमा आएको छ, नेपाली क्रिकेटको फर्ममा हो। सन्दीप भनेको नेपाललाई चिनेको मान्छे व्यक्ति हो। पहिला के भन्दा नेपाल भनेको सगरमाथा गौतम बुद्धको नामले चिनिन्छ भने पछिल्लो समय
सन्दीप चाहियो।
नेपाललाई चिनिन्छ। कारणले एउटा सन्दीप भनेको हामीलाई चाहिने खेलाडी हो।
सन्दीप, सन्दीप,
यसलाई चाँडोभन्दा चाँडो न्यायालयले निलो पानी गरिदिनु पर्यो, सारेको सारै गर्नु भयो।
हो नि।
जस्तो कि अब विश्वकपमा नेपालको प्रदर्शन कस्तो होला जस्तो लाग्छ तपाईँहरूलाई?
विश्वकपमा राम्रो हुन्छ नेपालको। अहिले वेस्ट इन्डिज ए टिम भने पनि यहाँ म्यान म्यान खेलाडीहरू हुनुहुन्छ, ठुल्ठुलो आइपिएल खेलेका खेलाडीहरू आउनु भएको छ, 5-6 जना मुम्बई, राजस्थान, दिल्ली जस्ता टिममा खेलेको खेलाडीहरू हुनुहुन्छ। पछिल्लो समय सन्दीप भनेको अस्ति हामीले एउटा क्लिप भिडियो पनि भाइरल भएको देख्न पाइयो। सँगै किमो पल भनेको दिल्लीबाट खेलेको सन्दीप त उसले पनि विदेशी खेलाडी पनि चिनेको खेलाडी हो, एउटा विश्वले चिनेको खेलाडी। सन्दीपको क्रिकेट भनेर यहाँको चतुरबहादुर जाने सन्दीपको देशको मान्छे भनेर चिनेको व्यक्ति हो। यस्तो माहौल बनाएको नेपाली क्रिकेटलाई चिने
भनेको यहाँ क्यानका अध्यक्षलाई नै सन्दीपको नामले चिन्नु
सन्दीपको नामले चिनिरहेको छ नेपाली क्रिकेटमा। सन्दीप यो माया हो।
तपाईँहरूको हामीले माया देखिरहँदा यो अपार फ्यान्सहरूले अपार माया देखाएका छन् सन्दीप लामिछाने छ भन्छ नि।
न्यायालय चाहिँ कि सबैलाई समान हुनुपर्छ। त्यही केसमा सँगै समातेका मरा जस्ता उसकोहरू जस्तै केरधन राईलाई पनि बलात्कारको मुद्दा परेको थियो, तर त्यो मुद्दा नै दर्ता गरिएन। एउटा मुख्यमन्त्रीलाई नलाग्ने, एउटा देशका नेतालाई नलाग्ने, तर खेलाडीलाई यो पक्कै पनि अपमान हो। कि न्याय सबै बिनाको मान्छेलाई छटपटाउने एउटा मेन्टल टर्चर दिने काम चाहिँ पक्कै पनि गर्नु हुँदैन।
आज हिजो हामीले देख्यौँ क्यानले जुन किसिमले अफिसियल विदाई गरेको छ नेपाल टिमलाई विदाई गरिरहँदाखेरि त्यहाँ सन्दीप लामिछाने स्वयं पनि उपस्थित हुनुहुन्थ्यो र उहाँको एउटा भावना कतै न कतै छल्किएको देखिएको छ। त्यसलाई सम्मानित अदालतले देख्न सकिरहेको छैन।
अदालत भनेको के छ भन्दा कुनै नेताहरू त्यही केस छ कि दुईटा नेतालाई चाहिँ खुल्ला रूपमा।
मिलाएर बसेको थिएँ। फेरि फेरि फेरि। छक्का आयो होइन, छक्का। ए छक्का आयो, ए छक्का आयो, ए छक्का आयो, ए छक्का आयो, छक्का आयो, छक्का आयो, छक्का। तर ए फेरि छक्का आयो। भिडियो त दामी बुझि भयो, बवाल भइरहेछ। आयो छक्का फेरि आयो। खतरा भिडियो बन्ने होला। नेपाल, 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 नेपाल। ओ फेरि छक्का आयो। कति आयो? हान्यो हान्यो, कति पुग्यो? कति 65 पुग्यो होइन? हान्छ होइन? हान्छ होला है। तर यो भिडियो त बवालै बनायो। तिनैचोटि त तिनटै छ नि, छक्का चौका चौका, यसमा भएको क्या। 2 मिनटमा होइन, छक्का छक्का चौका हान्यो। फेरि हान्यो। यो भिडियो त भाइरलै हुन्छ यार। यो भिडियो त दामी भयो। दामी भयो भिडियो। अनि भिडियो राख्छु, यही एउटै भिडियो गर्छु नजितिन्जेलसम्म। ल भ्याउनु लाग्छ। भिडियो रहेछ ल, भिडियो भिडियो। कति भयो? यो भिडियो त खत्रै बनाइदियो यार। यो भिडियो न यो 3 मिनट 35 सेकेन्डमा सक्यो क्या। ल जित्यो। जुन अहिले पछि आएर हान्यो नि, यो भिडियो ठ्याक्कै छ है सबै। म यो भिडियो हाल्छु।